उनी हुन् सिता सिरियलकी सिता सनिसा बजगाई। इटहरीमा जन्मिएकी सनिसा अहिले भने काठमाडौँमा बसोबास गर्दै आएकी छिन्। 5 फिट 4 इन्च हाइट भएकी सनिसा भने दुध जस्तै सेती छिन्। जैन बजगाई र कल्पना बजगाईको कोखबाट जन्मिएकी सनिसा साह्रै नै राम्री छिन्। मिठो हाँसोमा पहेँलो कलरको पहिरन सनिसालाई साह्रै खुलेको थियो। बीएमसी इन्टरनेसनल कलेजमा अध्ययन गरेकी सनिसाको बोलीको भने धेरैले प्रशंसा गरेको पाउन सक्छौँ।
म त अघि नै यहाँ मन्तव्य दिन आउँदाखेरि त्यो कस्तो खुसी लाग्यो कि ल हुन्छ नि, इमोसनल पनि भइरहेको थियो, ल आज यहाँसम्म आइपुग्यौँ भनेर। अनि हामीले अपेक्षा गरेका थिएनौँ सुरुमा सुरु गर्दाखेरि, सुरुमै अपेक्षा त कुनै काम गर्दाखेरि भइ नै हाल्छ, राम्रो गरौँ सफल होस् भने, तर थोरै आश राखेका थियौँ अनि एकदमै धेरै माया पायौँ अनि सोचेभन्दा धेरै सफलता प्राप्त भयो सुरुदेखि नै, पहिलो एपिसोडदेखि नै।
ब्याचलरसम्मको पढाइ गरेकी सनिसा भने एक्टिङका अलावा नाच्न र घुम्न मन पराउँछिन्। सनिसाले कमेडीदेखि म्युजिक भिडियोसँगै अभिनयमा पनि राम्रो छाप छोडेकी छिन्। नेपालको चर्चित सिरियल सीताको प्रमुख भूमिकामा सनिसालाई देख्न सक्छौँ भने उनको यो पात्र पनि दर्शकले असाध्यै नै मन पराएका थिए। सनिसालाई चलचित्रमा पनि अभिनय गरिरहेको भेटाउन सक्छौँ। बाहुन परिवारबाट भएर पनि होला सनिसाका आँखा, नाक, मुख सबै मिलेको छ। सानै उमेरमा विवाह गरेको भन्नेको पनि कमी भने छैन सनिसाको जीवनमा पनि। किन सानै उमेरमा विवाह गरेको भन्ने प्रश्नको उत्तर दिँदा दिँदा सनिसा बजगाई भने थाकिसकेकी छिन् रे। जे भए पनि सनिसाको विवाहपछिको करियर पनि एकदमै राम्रो छ। उनका सासू ससुराले पनि उनलाई छोरी जसरी माया गरेर राखेका छन् भने सनिसाले ब्लग बनाएर आफ्नो दैनिकी कसरी चल्छ भन्ने कुराको जानकारी दर्शकहरूलाई दिइ नै रहेकी हुन्छन्। सानी अनि राम्री सनिसालाई नेपालकुञ्ज परिवारको तर्फबाट उज्जवल भविष्यको धेरै धेरै शुभकामना।